नमस्कार दर्शकवृन्द, यति बेला म गोलन्जोर गाउँपालिका सिन्धुलीको गोलन्जोर गाउँपालिकाको सुँगुरे भन्ने ठाउँमा छु र यहाँ चाहिँ केही दिनबाट गोलन्जोरको 6 नम्बर वडाबाट चाहिँ हायु परिवार 16 जना हायु परिवार चाहिँ घर नै छोडेर चाहिँ पोखरा जानुभएको थियो र त्यहाँबाट चाहिँ आज अर्थात् मङ्गलबार बिहानै आफ्नो ठाउँमा उहाँहरू फर्किसक्नु भएको छ र यो उहाँहरू गाडीमा झर्नु भएको छ र त्यस पछाडि चाहिँ उहाँहरू बस्ने ठाउँतर्फ हामी जाँदैछौँ र उहाँहरू चाहिँ ट्र्याक्टरमा गइसक्नु भएको छ। बाटो अलिकति अप्ठ्यारो लाग्यो हुनाले मैले चाहिँ बाइकलाई अलिक तलै राखेर आएको छु र यही बाटो हुँदै हुँदै अन्य साथीहरू पनि यहाँ देखिरहनु भएको छ र ट्र्याक्टरमा हाइवेबाट चाहिँ ट्र्याक्टरमा चाहिँ चढाइएको छ, ट्र्याक्टरमा लगिएको छ हायु परिवारलाई र यहाँसम्म फिर्ता ल्याउनको लागि चाहिँ 6 नम्बर वडा गोलन्जोर गाउँपालिका सिन्धुलीका 6 नम्बर वडाका अध्यक्ष ठुलो भूमिका पनि खेल्नु भएको छ र उहाँदेखि उहाँ पुगेर उहाँले सम्झाइ बुझाइकन चाहिँ यहाँसम्म लिएर आउनु भएको छ। हामी त्यसतर्फ जाँदैछौँ। हामी उहाँहरू कहाँ बस्नुहुन्छ र उहाँको थोरै कुराकानी सँगसँगै वडा अध्यक्षको पनि कुराकानी हामी जोड्छौँ। अहिले चाहिँ हामी त्यसतर्फ जाँदैछौँ। हामी यति बेला हिँड्दैछौँ र हायु परिवारको टोली यो बाटो हुँदै ट्र्याक्टरमा चढेर आफू बस्ने ठाउँतर्फ जाँदै हुनुहुन्छ र हामी हिँड्ने क्रममा छौँ। अलिकति उकालो छ, स्यास्या पनि भएको छ। यहाँ हामीसँग एकजना सर हुनुहुन्छ, हिँड्ने क्रममै हामीले भेट्यौँ। सर शुभ नाम, गफ गर्दैछौँ।
लक्ष्मण श्रेष्ठ। मेरो चाहिँ घर बलेनी, गोलन्जोर 6 को बलेनी।
भले नि ए
यो चाहिँ सुँगुरे भन्छ यसलाई चाहिँ। हाम्रो चाहिँ उतापट्टि बलेनी।
अलिअलि यसो यता पनि अलिअलि हेरौँ। अनि सुन्नु न, यो हायु परिवार जसले चाहिँ राति नै सबैलाई खबर नगरिकन होइन आफ्नो पशु चौपाए हरेक कुराहरू छोडेर चाहिँ घर छोडेर सबै परिवार पोखरा जानुभएको थियो। यो घटना चाहिँ किन भयो? तपाईँ यहीँको स्थानीय भएको हुनाले तपाईँलाई चाहिँ के लाग्छ, किन उहाँहरू गाउँ छोड्न बाध्य भए?
ठ्याक्कै मलाई लाग्छ उहाँहरूको घर चाहिँ जुन मध्यपहाडी हाइवेबाट लगभग अलिक भित्र छिर्नुपर्छ, जङ्गल जस्तोमा उनीहरूको त्यहाँ पुग्न लगभग दुई घन्टाभन्दा अझ बेसी लाग्ने बाटो छ। छन त त्यहाँ बत्ती पानीको नि छ, तर मेन चाहिँ समस्या भनेको अलिकति टाढा, उहाँलाई चाहिँ हाइवेबाट टाढा, स्वास्थ्य पनि अलि उहाँहरूको जुन बस्ने स्थानबाट अलिक टाढा छ।
टाढा है।
अनि उहाँहरूको घर पनि अलिक एकान्त ठाउँमा छ है, अरूको घर अलिक पर छ, उहाँहरूको घरबाट लगभग 15-20 मिनट हिँड्नुपर्छ अरूको छिमेकी घर पुग्न भनौँ न, त्यति टाढा छ। विद्यालय पनि अलिक टाढा पनि छ त्यहाँ। त्यो कारणले गर्दाखेरि पनि भन्ने छ, उहाँहरूको भनाइ चाहिँ त्यो पनि छ। अनि एक त उहाँहरूको भनाइअनुसार चाहिँ त्यहाँ बस्दाखेरि बालबच्चा बढी बिरामी हुने, त्यहाँ चाहिँ अलिकति तर्साउने हुने, त्यो कारणले गर्दा अन्त हामीले पनि त्यो ठाउँमा त्यो जग्गा जुन बस्ती छ नि उहाँहरूको, त्यो बस्नुलाई चाहिँ तपाईँहरूलाई यहाँ बस्न उचित छैन, यहाँभन्दा अन्यन्त्र कतै सरेर बस्नु भनौँ र हामी त्यसरी हिँड्या भन्नुहुन्छ उहाँहरू चाहिँ। त्यही हो कि जस्तो लाग्छ मेन कारण चाहिँ उहाँहरू हिँड्नुको।
अब के भयो भने उहाँहरू जानुभएपछि सामाजिक सञ्जालतिर समाचारतिर चाहिँ घुम्न गएको होइन, हायु परिवारले चाहिँ भर्खरै मात्रै भत्ता बुझिलिएको र भत्ता लिएर चाहिँ पोखरा पो घुम्न गएछन् भनेर एक प्रकारले सामाजिक सञ्जालमा लेख्ने काम पनि भयो। यसलाई चाहिँ यहाँले कसरी लिनुभयो?
होइन, त्यो भत्ता उहाँहरूले जुन हिँड्नुभयो शुक्रबारको दिन या त्यस्तै के छ, राति हिँड्नु भएको छ, त्यसको एक दुई दिन अगाडि भत्ता, सामाजिक सुरक्षा भत्ता उहाँहरूले लिएको पनि हो। उहाँहरूले सामाजिक सुरक्षा
एकछिन यहीँ उभिउँ न, एकछिन यहीँ उभिउँ, पक्कै पनि
भत्ता लिएरै घुम्न गएको भन्ने चाहिँ होइन। उहाँहरू त्यो अघि मैले भनेँ नि यहाँ बस्न उचित छैन, त्यो हिसाबले त्यो उहाँहरूको परिवार पनि त्यतिखेरै संयोगले जम्मा हुनुभयो क्या। त्यो जम्मा भएको कारणले उहाँहरू सल्लाह गरेरै घुम्न गएको होइन कि उहाँहरू आफू नै पारिवारिक हिसाबले यहाँ बस्न उचित छैन भनेर अन्य कता बसौँ, अलि राम्रो ठाउँ, शिक्षा स्वास्थ्य यातायात सबै चिजको सुविधा अलिक सहर भनेर उहाँहरू त्यो हिसाबले गएको हुनसक्छ।
ए केही गर्न।
त्यस्तो घुम्ने हिसाबले पैसा झिकेरै त्यस्तो हिसाबले मनसायले गएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तपाईँ पनि त्यहीँ हिँड्दै हुनुहुन्छ होइन?
ठ्याक्कै म पनि त्यहीँ उहाँहरू अहिले जुन फर्केर आउनुभयो, उहाँहरू फर्केर आएपछि उहाँहरू बस्ने ठाउँमा जुन यहाँ गोलन्जोर 6 को सुँगुरे भन्ने ठाउँमा छ, त्यो बस्तीमा उहाँहरू त गइसक्नु भयो गाडीमा।
त्यहीँ अहिले उहाँहरू जहाँ बस्नुहुन्छ होइन, भेट्नको लागि।
हामी पनि, म पनि त्यतै जाँदैछु अहिले।
हस्, धन्यवाद। ल हस् दर्शकवृन्द, हामी यति बेला हिँडिराखेका छौँ, पुगिसकेका छैनौँ र हायु परिवार यति बेला आफ्नो गाउँ फर्किसक्नु भएको छ। उहाँहरू चाहिँ मध्य पहाडी लोकमार्गसम्म चाहिँ गाडीमा आउनुभएको थियो र त्यसपछि उहाँहरूको गाउँसम्म पुग्नको लागि बाटो देख्नु भएको छ, अलिकति पानी परेर बाटो बिग्रिया हुनाले चाहिँ ट्र्याक्टरमा उहाँहरूलाई लगिएको छ र हामी चाहिँ पैदल हिँड्दै हिँड्दै कुराकानी पनि गर्दै गर्दै जाँदैछौँ। हामी त्यहाँ पुगेपछि त्यहाँको वस्तुस्थिति के कस्तो छ, त्यहाँको अवस्था त्यो हामी यहाँलाई भन्नेछौँ। यति बेला हायु परिवारलाई यहाँ सुँगुरेमा चाहिँ स्वागत गरिँदैछ र यति बेला चाहिँ हायु परिवार 6 नम्बर वडा गोलन्जोर गाउँपालिका सिन्धुलीको 6 नम्बर वडाका अध्यक्ष रविन कुमार श्रेष्ठज्यूले आफ्नै यो घरमा चाहिँ उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ र उहाँहरू चाहिँ आफ्नो पुरानो घर चाहिँ जान नमान्नु भएको हुँदा अहिले चाहिँ तत्काललाई चाहिँ उहाँले यहाँ बस्ने व्यवस्था मिलाउनु भएको छ। र यति बेला अध्यक्षज्यूले चाहिँ सम्पूर्ण हायु परिवारलाई यति बेला अबिर र खादा लगाएर स्वागत गर्दै हुनुहुन्छ र अबदेखि चाहिँ उहाँहरू यही घरमा बस्नुहुन्छ।
त्यो उहाँ लाउनु हुन्न। त्यो त हुन्छ नि, खादा हो यो त तपाईँको सल जति हो यो।
खादा हो। ल, यति बेला अध्यक्षज्यूले उर्मिला हायु लाई चाहिँ खादा लगाएर स्वागत गर्दै हुनुहुन्छ। सम्पूर्ण गाउँवासीले उहाँहरूलाई यति बेला यो घरमा चाहिँ स्वागत गरिरहनु भएको छ।
अमित खै सर तपाईँ त्यो उभिनु, म
अब यहीँ एकदम सिधै बस्ने, हामी अब यहीँ व्यवस्थापन गर्न लागिरहेको छौँ।
र यति बेला पानी परिरहेछ, मौसम पनि एकदम खराब मौसम छ अहिले समय।
जोडिएर समाधान गर्ने कुराहरू हामी गर्दै जान्छौँ।
यो नानीहरू लाउनु है, त्यसलो काट्नु पर्छ।
नानीहरू ल लाउँछ होइन टिका? डबल
डबल हो र?
होइन, यस्तो काट्नु पर्ने यो होइन क्या, यो अब अहिले
अहिले भयो नि त, अहिले भयो नि त मैले। त्यहाँ तल दिदी कहाँ होला नि?
छिटो गर त,
कहाँ हुन्छ नि त्यो काट्नु?
टिका लगाउनुहुन्छ होइन?
त्यो उसले नि काट्न मिल्यो यही ठाउँ ठाउँमा।
टिका लगाउनुहुन्छ नि।
टिका चाहिँ लगाइदिनु त।
खै बहिनी
भाइ आउनु अगाडि।
खै अर्को खादा ल्याउनु त्यहाँदेखि।
के चक्कु सक्कु छैन यहाँ तपाईँहरू?
त्यो त भाइ अगाडि आउनु न।
यता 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 हो।
चक्कु थियो थिएन।
ल
ल फटाफट गरौँ, पानी झन् बढो।
अरू खै अरूलाई पनि बोलाउनु न, सबैजना बोलाउनु त।
अरूको आउँ त, अरू खादा चाहिँ खै अरू
ए भइसक्यो त, समात्नु।
खै ऊ काट्नु लाउनु पर्दैन परे।
काट्ने सिस्टम तिनवटा हुन्छ नि।
तिनवटा हुन्छ।
यतापट्टि यतापट्टि।
तपाईँलाई पनि धन्यवाद,
उहाँलाई पनि ठुलो चाहिँ काम गर्नु।
तपाईँलाई एकदम हार्दिक धन्यवाद हजुर।
दर्शकवृन्द, यति बेला हामी यहाँ आइपुगिसकेका छौँ जहाँ चाहिँ हायु परिवार यहाँ बस्ने घर हो यो। र यो घरमा उहाँहरूलाई अध्यक्षज्यू लगायत सम्पूर्ण गाउँवासीले चाहिँ स्वागत पनि गरिसक्नु भएको छ। र यति बेला मसँग उर्मिला हायुको परिवार जो आफ्नो गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा रहेको घर छोडेर चाहिँ पोखरा पुग्नु भएको खबर यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ। र उहाँहरू आज मङ्गलबार बिहानै मात्र यो गाउँमा आउनु भएको छ र उहाँहरू चाहिँ आफ्नो घरमा चाहिँ नजाने शर्तमा चाहिँ वडा अध्यक्षज्यूले यहाँसम्म उहाँलाई ल्याउनु भएको छ। र हामी हायु परिवारसँग चाहिँ किन गाउँ छाडेर जानुभयो र भोलिका दिनमा यहाँ कसरी बस्नुहुन्छ यो विषयमा हामी थोरै कुराकानी गर्दैछु। र यति बेला मसँग उर्मिला हायु चाहिँ हुनुहुन्छ, म स्वागत गर्छु। स्वागत छ।
अब हजुर आरामै छु, नमस्कार सबैजना।
आरामै हुनुहुन्छ? पानी परिरहेछ, पानीको आवाज पनि छ, मैले बोले सुन्नु भएको छ नि?
सुन्नु
सुन्नु भएको छ है। तपाईँहरू त्यसरी कसैलाई पनि खबर नगरिकन एक्कासी होइन, कसैलाई पनि थाहा थिएन तपाईँहरू पोखरा पुग्नु भएछ, त्यसरी हिँड्नुपर्ने के बाध्यता आइलाग्यो?
होइन, हामी खुसीले नै हिँडेको, घर सल्लाह गरेर हिँडे हो। घर सल्लाह गरेर यहाँ राम्रो रहन्छ भनेर हामी हिँडेको हो। हामी घर सल्लाह यति जुन परिवार मात्रै घर सल्लाह गरेर हिँडेको हो। वडा अध्यक्ष जानुभएको थियो, थाहा पाउनु भएर जानुभएको थियो। अस्तिकै पटक हिँड्नु भन्दै हुनुहुन्थ्यो, हामीलाई हामी नफर्किने भनेर पठाएको हो। अनि फेरि पनि जानकारी भयो, हामी जाने भन्ने कुरा भयो। अनि त्यही भएर वडा अध्यक्ष आउनुभयो। हिजो आयौँ हामी, राम्रोसँग ल्याउनु भयो गाडी।
अनि सुन्नु न, जस्तै तपाईँहरू एउटा परिवारको सल्लाह त भयो होइन, सल्लाह त भयो, तर कस्तो भयो भने यहाँ चाहिँ तपाईँहरू गइसक्नु भए पछाडि धेरै खोजी कार्य भए होइन, तपाईँको घरमा रहेका कुखुरा पशु चौपाए होइन सबै चाहिँ भोकाएर कराइरहेको अवस्थामा थियो। तपाईँहरू त्यत्रो वर्ष आफैले हुर्काउनु भएको पाल्नु भएको जनावर छोडेर जानुभयो, त्यत्रो वर्ष बस्नुभएको घर सबै छोडेर जानुभयो। मैले त्यो मात्र भन्न खोजेको, परिवारको सल्लाह त थियो तर समुदाय होइन, आफन्त कसैलाई एकल फोन गरेर हामी जाँदैछौँ भनेर चाहिँ जानु भएन छ नि त।
नभने हामीले कसैलाई पनि नभने, हामी घर सल्लाह गरेर हिँडेको हो। हाम्रो
किन त्यसरी तपाईँलाई कसैलाई नभन्नको कारण चाहिँ होइन, त्यस्तो केही थियो?
थिएन त आराम बिराम भएर नि जहिले पनि बिरामी भएको भए भएर नि कहिले सन्चो नहुने भएको कारणले गर्दाखेरि हामी घर सल्लाह गरेर हिँडेको हो। हामी हिँड्नु बित्तिकै घर आगो लागि भएछ, के भएर भयो हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। अब त्यसरी आगो लागि भएछ, हामी त्यहाँ बस्यो अब के हुन्थ्यो होला थाहा थिएन। हामी ज्यान जोगाउन हिँडे जस्तै भएछ। राम्रोसँग अब वडा अध्यक्ष जानुभयो, ल्याउनु भयो, हामीलाई खुसी छ। हामी अब उहाँले यत्रो स्वागत गरेर राख्नु भएको छ उहाँको घरमा। अब अर्कै घर पनि नयाँ घर बनाएर नि राखिदिन्छु भन्नुभएको छ। हामी खुसियालीमा छौँ, हामी यिनै गरेर खान्छौँ, हामी त्यो ठाउँमा जाँदैनौँ भनेर भनेरै आएको हो।
अब यहाँहरू फर्किनुहुन्न होइन, अब यहीँ बस्नुहुन्छ।
हामी फर्किँदैनौँ।
अब यहाँले भन्नुभएको छ नि पहिला घरमा आगो लागि भएको थिएन तपाईँहरू हुँदाखेरि होइन, तपाईँहरू जानुभएपछि तपाईँले थाहा पाउनुभयो कि घरमा पनि आगो लागि भएको छ होइन?
केही काम पऱ्यो भने थिएन, थिएन
सुन्नु न, अनि छ नि जस्तै घरमा बिरामी भइरहने भन्नुभयो नि होइन, त्यही कारणले हो घर छोड्नु भयो?
हामीले। आराम बिराम भएर नि दिउँसो पनि तर्साउने गर्नु थाल्यो, ढुङ्गा हाने जस्तो नि गर्नु थाल्यो। अनि त्यही भएर हामी हिँडेको हो, पशु चौपायाहरूलाई छोडेर हिँडेको हो। बेच्नु भ्याइएन, बोका चाहिँ 22,000मा बेचे हो, दुईवटा बोका बेचेको हो, अरू बेच्नु भ्याइएन। हामी त्यतिकै केही माया नलागेरै छोडेर हिँडेको हो।
भनेपछि घरको अवस्था देखेर बस्न मन नलाग्ने, तर्साउने, बिरामी भावै गर्ने त्यो दिगदारीले गर्दाखेरि कसैलाई पनि नभनिकन आफूले पालेको गाईबस्तुको माया मारेर तपाईँहरू जानुभयो।
हजुर, भाँडा भाँडा केही पनि हामीले नहेरेर सब थोक उहीँ नै छ। हामीले केही ल्याएको छैन भन्दा 22वटा बुट्का ल्याएको, जाँड खाने बुट्का श्रीमान हुँदै किन्नु भएको थियो।
अनि यो यसरी जाने तयारी चाहिँ तपाईँको पहिलादेखि नै सोच थियो कि अचानक आएको हो?
थिएन। अब जेठो छोरा नि आयो बाहिरबाट, दुबईबाट। अनि त्यो भएको कारणले अब हामी उतैतिर जाउँ, बाहिरतिरै गरेर खाने भनेर जेठो छोराले नि कुरा गरेको कारणले गर्दाखेरि मैले नि लु जाउँ त जाउँ, जहिले यहाँ बिरामी भइरहन्छ हामी यहाँ नबस्ने, यहाँ धेर बस्यो भनेर मान्छेले रिस डाह गरे हो के हो हामीलाई थाहा छैन, भगवान्लाई थाहा छ भनेर हामी हिँडेको हो।
त्यसरी कसैले त्यहाँ बस्नको लागि नबस भनेर धम्की आएको या कसैले तपाईँहरूलाई चाहिँ समस्यामा पारेको त्यस्तो त केही होइन नि?
होइन, होइन, हामीलाई अब देखेको छैन, जानेको हामीले केही छैन, हामीलाई केही थाहा छैन।
होइन।
घर मात्रै आगो लागि भएछ, किचन कोठा खरको छाना जस्ता ठाउँको नसर खरको छानाले थाहा थियो। अनि हामी हिँड्नु बित्तिकै डरले यही न्युजमा हेरेर हामीले नि थाहा भएको हो, नत्र थाहा थिएन हामीलाई पनि।
भनेपछि तपाईँहरूको कुनै एउटा तयारी थिएन कि हामी पोखरा जाने भनेर, त्यो तयारी चाहिँ, त्यो सोच चाहिँ कतिखेर आयो?
छोराहरूले पनि त्यसै भन्नु थाल्यो, म नि अब जाने जस्तो पर्छ त्यस्तै टर्छ गरी खाने भनेर हिँडेको। हामी यता पाइलै नफिर्काउने भनेर हिँडेको। हिँड्न चाहिँ
भनेपछि अलिकति समाजदेखि समुदायदेखि पनि दिगदारी भएको हो, नभए त यसो हामी हिँड्यौँ है भनेर त भन्न मन लाग्थ्यो होला नि, के के हो त्यो पनि हो?
समाजले पनि अब त्यति लेखा नला त गर्ने, अनि त्यही भएर हिँडेको।
वास्ता गरेन तपाईँहरूलाई? अब हाम्रो यहाँ कोही छैन, जाँदा हुन्छ भनेर परिवार सबै मिलेर जानुभयो।
हामी खुसीले हिँडेको, खुसीले राम्रो
अब तपाईँहरू खुसीले आफ्नो पारिवारिक सल्लाह त थियो, सल्लाह गरेर जानुभयो, तर तपाईँहरू यहाँबाट हिँडिसक्नु भएपछि घरमा नदेखेपछि मान्छेले धेरै कुराहरू गरे क्या, के के गरे भने जस्तै तपाईँहरू भत्ता लिनुभयो होइन, एकैछिन अलिकति भत्ता लिनुभयो होइन, भत्ता लिएपछि चाहिँ पोखरा घुम्न गए सबै हायु परिवार भनेर एक तरिकाले सामूहिक सम्झना पनि मान्छे लेखे, त्यो पनि थाहा पाउनु भयो कि भएन?
कुरा त त्यतिको जाने रहेछ। न्युजमा देखेको हामीले
अनि त्यो देखिरहँदा चाहिँ कस्तो लाग्यो?
अब नराम्रो लागेन के गर्नु।
घुम्न जानुभएको हो कि होइन?
8 लाख रुपियाँ भत्ता लिएर हाम्रो 8 लाख रुपियाँ कहाँबाट आउँथ्यो र त्यत्रो भत्ता? हामीले त्यो न्युजिकमा जे मन लाग्यो त्यही हालिदिएका हुन्। हाम्रो धेरै भयो,
के हजुर को बोल्नुभयो?
1,80,000 जति हुँदो हाम्रो सबैको गरेर। उतै यताउति
भत्ता चाहिँ कति लिएर जानुभयो, कति झिक्नु भएको थियो?
के रोजगार दिनुहुन्छ तपाईँ?
त्यही त हामी यति यहाँ हुनेको जतिको झिक्या हो, नाति बुहारी छोरीहरूको झिकेर हामीले लिएर हिँड्ने हो। 4-5 दिन भइसक्यो
तपाईँहरू हराउनु भएपछि धेरैले चिन्ता पनि लिनुभयो होइन, 16 जनाको परिवार कम्तीमा छिमेकीलाई एक वचन कसैलाई आफन्तलाई भनेर जानुभए पनि हुन्थ्यो।
सोध्न,
अनि तपाईँको फोन पनि लाग्दैन थियो अरे, फोन अफ रहेछ। यो सबै गरिरहँदाखेरि लागेन हामी उहाँ पुगे पनि भोलि हामीलाई खोजी कार्य हुन्छ भन्ने त्यस्तो केही त्यस्तो सोच आएको थिएन?
त्यो खोजी कार्य नै हुँदैन भन्ने सोचेको थियो हामीले त।
ए, यसरी चाहिँ उहाँसम्म खोज्न जानुहुन्छ, सबै यो सबैतिर हल्ला हुन्छ भनेर सोच्नु भएको थिएन?
हामीले सोचेकै थिएन, त्यो सोचेकै हाम्रो हृदयमै थिएन, त्यो थिएन। अब खोजी कार्य जे भए नि वास्ता त हुने रह, हुनु त हुँदो रहेछ, थाहा थिएन हामीलाई यो हुन्छ भने थाहा नै थिएन। अब खोजी कार्य भयो राम्रो। त्यही पनि वडा अध्यक्ष नि खोजी खोजी खोज्दै जानुभएको थियो, खसा जानै जानुभएको थियो।
त्यहाँ पोखरामा गएर चाहिँ कहाँ बस्नुभयो?
हामी पहिला होटेलमा बसेको,
होटेलमा बस्नुभयो। कति दिन बस्नुभयो?
त्यही एक रात बसेको, गएको दिन ड्राइभरले
ए, त्यहाँ तपाईँहरू जानु चाहिँ के काम गर्ने भनेर जानुभयो कि खास चाहिँ के हो?
काम गर्ने, उतै कोठा खोज्ने, काम सबैजनाले गर्ने खाने भनेर हिँडेको हामी।
यहाँबाट चाहिँ तपाईँहरू कतिखेर हिँड्नुभयो यहाँ गाउँ छोडेर?
खोइ यति बज्यो भने त्यति थाहा भएन, हजुर थाहा भएन।
थाहा भएन है।
जेठो छोरालाई थाहा भयो, उसले भन्छ अहिले। अनि अब हामी खुसियालीमा छौँ। अब छोराछोरीहरू भन्छ अलि अनुकन्त ठाउँ रहेछ भन्छ, मलाई चाहिँ खुसी छ, हिँडे गरेर खाने हो राम्रो।
एकछिन यहीँ बस्दै गर्नु, म छोरा है उहाँ ठुलो छोरा, ल छोरासँग थोरै कुरा गर्छु ल, अलिकति आउनु त।
हजुर।
मम्मी यहीँ बस्नु, यहीँ बस्नु, केही भएन। तपाईँ ठुलो छोरा है, नाम चाहिँ राजु।
हजुर, मेरो राजु। हजुर,
अनि सबैजना गइएछ होइन, अब मम्मी देखिहालेँ मैले, यो उमेरमा हुनुहुन्छ। कतिखेर चाहिँ हिँड्यो यहाँबाट हिँड्दाखेरि चाहिँ, गाउँ छोड्दाखेरि चाहिँ?
मेरो त्यही 3 बजीतिर हिँडेको थियो होला
अलि अलि 3 बजे भनेको बिहान कि बेलुकी?
बिहान।
बिहान 3 बजे। के थियो तयारी? हामी यति गते जान्छौँ भन्ने एउटा प्लानै थियो कि त्यो बस्दा बस्दै होइन अब भनेर बसेर कुरा गरिरहँदाखेरि एउटा तत्कालै त्यो एउटा प्लान बन्यो के हो?
प्लानै भनौँ न, अब हामी 10 गते जसरी भने नि जानैपर्छ भन्ने थियो। अनि हजुर, अनि 10 गते निक्ल्यौँ हामी पनि।
10 गते? त्यो चाहिँ किन 10 गते जानै पर्नुको कारण चाहिँ त्यस्तो केही थियो?
अब हामी सबैजना घरको परिवार बसेर सल्लाह गरेका थियौँ यति गते जाने भनेर। अनि सल्लाह गरियो, अब हिँड्यो।
गइयो।
अनि
अब छिमेकी यतातिर आफन्त कसैलाई चाहिँ हामी जाँदैछौँ भनेर चाहिँ खबर चाहिँ किन गर्न मन नलाग्यो?
हाम्रो अब छिमेकी को छ र त्यता नजिक नजिक हुँदो?
अलिकति 15-20 मिनट पछाडि त गाउँ रहेछ नि त होइन?
अब 15-20 मिनट जानु साटो उहाँ तल गाडी चढ्ने ठाउँमा पुगिन्छ, अर्को 15-20 मिनट हिँड्यो भने भन्ने कुरा नि आयो।
ए ए भनेपछि कोही पनि छिमेकी नजिक नभए हुनाले होइन खबर गरिएन कसैलाई।
छिमेकी पनि त्यति छैन, हाम्रो दाजुभाइहरू पनि कोही छैन, मर्दा पर्दा जुठो लाग्ने त्यस्तो कोही पनि थिएन। र हामी अनि छिमेकीसित त्यति नजिकको सम्बन्ध पनि थिएन हाम्रो। अब जस्तो जति हामी थियौँ परिवारमा त्यही साथी भने नि, जे भने नि, छिमेकी भने नि त्यति नै थियौँ हामी।
अब यसरी खोजी कार्य हुन्छ भन्ने सोच आयो कि आएन? हिँडिरहँदा हामी हिँडेका छौँ, भोलि त हामीलाई खोज्नुहुन्छ भन्ने त्यस्तो केही लागेको थियो?
त्यस्तो सोच आएको थिएन। कसले चाहिँ वास्ता गरेर अब हिँडिसकेको मान्छेलाई अब जस्तो लागिरहेको थियो। वास्ता कसले गर्ने, अब हाम्रो आफ्नो आफन्त थिएन जस्तो लागिरहेको थियो। वडा हजुर,
आफू कहाँ बाहिर बस्ने हो? कति कहाँ बसेको?
म दुबई बसेको थिएँ।
दुबईबाट आएको कति दिनमा चाहिँ पोखरा गइयो?
त्यस्तै 20-21 दिन भएको थियो होला त्यस्तै।
अब तपाईँहरू हिँड्नु भएपछि धेरै खोजी कार्य भयो, धेरै मिडियामा आयो, त्यो पनि हेरियो होला होइन? त्यहाँ पनि धेरै पत्रकारहरू सोध्नलाई पुगेको मैले देखेको थिएँ। अब घर छोडिरहँदाखेरि चाहिँ आफूलाई चाहिँ लागेन त्यो उहाँ पुगेपछि पनि त्यो गाईबस्तु अनि घर के भयो होला, गाईबस्तु भोकै छ, कसले खानेकुरा दिने, यस्ता कुराहरू चाहिँ याद आउँथ्यो आउँदैन थियो?
म त पहिल्यैदेखि बाहिर बाहिरै बसेको, खासै त्यस्तो याद आएन। अब हाम्रो अब अरू त्यतिमा गाउँमा बसिनँ त्यति, अब अन्त अन्तै रुम लिएर बस्ने, बस्दाखेरि पनि त्यस्तै त्यस्तै भएर नि होला।
अब वडा अध्यक्षज्यू चाहिँ उहाँसम्म पुग्नुभयो तपाईँलाई खोज्नलाई होइन? तपाईँहरू त्यहाँ उहाँले जाउँ फर्क्यौँ गाउँ भन्दाखेरि पनि मान्नु भएको थिएन अरे, पछि तपाईँहरू मान्नु भएछ। के के चाहिँ उहाँले भन्नुभयो तपाईँहरूलाई चाहिँ? अब बस्नकोदेखि लिएर होला, खानाकोदेखि लिएर होला, शिक्षाका कुरा होलान् होइन, रोजगारीका कुरा होलान्, के त्यस्तो के भन्नुभएको छ उहाँले तपाईँहरू यसरी फर्केर आउनुभयो?
अब त्यही हो, अब तिन चारजनालाई अब भनौँ न जागिरै भनौँ न, अब हामी लगाइन्छ भन्नुभयो तिन चारजनालाई। अनि अरू केटाकेटीलाई।
बस्नको लागि यो घर उहाँहरूले दिनुभएको छ होइन?
हजुर हजुर
अब जग्गा जमिन पनि छ, खेती गरेर खाँदा पनि हुन्छ भन्नुहुन्थ्यो अघि, होइन?
हजुर,
अनि आफ्नो घर चाहिँ त्यो तपाईँहरूकै हो कि त्यहाँ चाहिँ अरू कसैको घरमा बस्नु भएको कि पहिला के हो?
त्यो त अर्कैको जग्गा हो, हामीले त घर मात्रै बनायो।
ए,
हाम्रो बुवा पहिल्यैदेखि उहीँ बस्नु भएको थियो,
अनि अहिले त्यो जग्गावाला चाहिँ कहाँ हुनुहुन्छ?
त्यहीँ गाउँमै हुनुहुन्छ अहिले।
उहाँले त्यस्तो मेरो जग्गा हो भनेर चाहिँ कहिलेकाहीँ हेप्ने गाली गर्ने त्यस्तो हुन्थ्यो र?
त्यस्तो सुनेको छैन अहिलेसम्म।
छैन। घर घडेरी त छैन, घर बनाउनु भएको छ, अरू खेती छ कि छैन?
छैन खेती, ओर छ चार रोपनी बारी, त्यति नै हो, खासै त्यस्तो छैन।
अब फेरि केही समय बस्ने अनि फेरि अस्ति नै जसरी सुटुक्क जाने सोच हो कि होइन? अब चाहिँ बस्ने भन्ने के हो आमा कुरो खास?
होइन होइन,
अब बस्नुहुन्छ?
अब हामी आफू त खासै त्यति घरमै बसेर नि अब जीविका चल्दैन, बाहिर बाहिर जानै पऱ्यो कमाउनुलाई, घरमा बसेर पैसा आउँदैन, यसो बाहिर फेरि डुल्नै पऱ्यो, नडुली काम छैन।
त्यस्तो सुटुक्क कहाँ हुन्छ सर।
अब हाम्रो वडाज्यू नजानु भएको भए तपाईँहरू यहाँ नफर्किने नआउने उहीँ बस्ने भनेरै प्लानले नै जानुभयो होइन?
फर्किन्थेनौँ हामी। वडा अध्यक्षज्यूलाई फर्काइदिएको नि हो एकचोटि फर्स्टमा।
6-7 जना जानुभएको।
अनि उहाँ लिनु जानु हुँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको थियो? किन लिनु आउनु भयो होला, हामी यहीँ बस्न मन थियो, जान मन थिएन भन्ने थियो कि एकदमै हामीलाई पनि खोजी गर्ने मान्छे रहेछ भन्ने खुसी पनि लाग्यो कि त्यतिखेर चाहिँ कस्तो लाग्यो?
त्यतिखेर चाहिँ मैले नै जाउँ जाउँ भने, अनि त्यतिखेर चाहिँ अब यत्रो खोजी गर्नु भएको, अनि त्यही भएर मैले सबैजनालाई सम्झाइ बुझाइ गरेँ। वडा अध्यक्षज्यूसित 3 दिनको म्याद मागेको थिएँ मैले।
ए, 3 दिनभित्र चाहिँ डिसिजन दिने भनेर।
हजुर, घर परिवारको मान्छेलाई सबैलाई सम्झाउँ, के भन्नुहुन्छ, मैले मात्रै भनेर नि भएन भनेर यताउता, अनि त्यतिखेर फर्काइदियौँ। अनि हिजो आउनुभयो, अनि फेरि हिजो
अलि यता क्यामेरा ल। अघि आमाले पनि भन्नुहुन्थ्यो, तपाईँको मम्मीले, बिरामी धेरै हुनुहुन्थ्यो घरमा, जहिले बिरामी बिरामी, खास बिरामी चाहिँ कस्तो हुन्थ्यो बिरामी भन्नु त?
त्यस्तै अब बमिट गर्ने, पखाला लाग्ने केटाकेटीलाई त्यस्तै त्यस्तै
अनि उपचार दबाईहरू गर्नुभएको थिएन?
जति गरे नि के दिन एक दिनमै दुईवटा तिनवटा बिरामी भइदिने, दिनै पछि जस्तो भइदिने, अनि त्यो भएको कारणले पनि हो।
मैले तपाईँको त्यहाँ पोखरामा भिडियो देखाएको थिएँ, तपाईँले नै भन्नुभएको थियो त्यहाँ चाहिँ कसैले चाहिँ धामीले चाहिँ यहाँ नबस्नु, यहाँबाट निस्केर जानु, जाँदाखेरि चाहिँ कसैलाई पनि नभन्नु है, सुटुक्क जानु भनेर हामी चाहिँ कसैलाई पनि नभनी आएको भन्नुभएको थियो नि, त्यो के हो खास कुरा?
मैले त भनेको छैन होला यस्तो कुरा।
छैन?
यस्तो कुरा मैले धामी झाँक्रीको कुरा चाहिँ खासै मलाई विश्वासै लाग्दैन, त्यही भएर म बोल्दा नि बोल्दिनँ यो बारेमा।
ए, जस त्यो कुरा चाहिँ होइन, यो कुरा पनि आएको थियो बाहिर, बिरामी भावे गर्ने अनि चाहिँ धामी झाँक्रीले चाहिँ यहाँ नबस्नु गाउँ छोड्नु भनेको छ भनेर चाहिँ गएको भन्ने कुरा पनि त आएको थियो।
होइन होइन, मैले चाहिँ के भने भने अब केटाकेटी बिरामी भएकै गऱ्यो, त्यो कारणले नि हामी त्यहाँबाट हिँडेको भनेको थिएँ मैले।
कसैले गाउँ छोड्नु, यहाँ नबस्नु, यहाँबाट गएपछि चाहिँ बिसोक हुन्छ भन्ने चाहिँ त्यस्तो कसैले सल्लाह दिनुभएको थियो?
थिएन।
थिएन है। अब यहीँ बस्नुहुन्छ ढुक्कै परिवार।
मम्मीहरू बस्नुहुन्छ यहाँ, मम्मीहरू बहिनीहरू सानसाना भाइ बहिनीहरू बस्नुहुन्छ यहाँ।
हुन्छ, तपाईँलाई देखिहाल्नु भएको छ अध्यक्षज्यूले यति राम्रो घर होइन, जग्गा जमिन छ सबै, खसी बाख्रा पाल्नको लागि मैले खोर पनि देखेको छु होइन, सबै थोक सुविधा भएको ठाउँ। यति बेला मसँग गोलन्जोर गाउँपालिका सिन्धुलीको वडा नम्बर 6 का अध्यक्ष रबिन कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँले नै हायु परिवारलाई पोखरादेखि गाउँसम्म फर्काउन सक्नु भएको छ। यसको लागि त यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। कतिको गाह्रो भयो यहाँबाट हिँडिसक्नु भएको हायु परिवारलाई फेरि पनि आफ्नो ठाउँमा फर्काउनलाई?
लगभग गाह्रो त भइ नै हाल्छ। उहाँहरूले आफ्नो मनस्थिति नै तपाईँको यहाँ नबस्ने, उतै अन्त्य बाहिर गएर बस्ने भनेर चाहिँ आफ्नो मनै चेन्ज भएर गएको मान्छेलाई फेरि यो ठाउँसँग त्यो मनसायसँग फर्किने मनसायसँग ल्याउनलाई त समस्या छ।
अब यहाँबाट हायु परिवार हिँड्नु भएको कसैलाई थाहा पनि थिएन होइन, धेरै खोजी कार्य पनि भयो, त्यसमा यहाँ पनि अग्रपङ्क्तिमा रहेर लागि पनि रहनु भएको थियो। कसरी थाहा पाइयो कि ठ्याक्कै पोखरा चाहिँ पुग्नु भएको छ भनेर?
अब यस्तो भयो, यो पोखरै पहिला पुगेको छ भन्ने त हामीलाई नै यकिन थिएन। तपाईँको जुन उहाँहरू कसरी हरायो भनेर पत्ता लगाउनको लागि चाहिँ कसरी थाहा भयो भन्दा उहाँको एउटा भैँसी, एउटा पाडी उहाँको घरभन्दा लगभग 45 मिनट माथि लाग्ने ठाउँमा चाहिँ उद्धव हायुको घरसँगै एउटा गोठ बनाउनु भएको रहेछ। त्यो गोठमा पाडी बान्नु भएको रहेछ। त्यो पाडीलाई 3 दिनदेखि घाँस पानी गर्न नआएपछि उहाँ कहाँ जानुभएछ, के बिमारी भएछ कि भनेर उद्धव हायु चाहिँ उहाँहरूको घरमा जाँदाखेरि उहाँहरूको घरमा तपाईँ के अरे एउटा मतानमा हल्का आगो लागेको, मतानभन्दा के अरे सरी कटेज, एउटा खाना पकाउने कटेजमा आगो लागेको, अनि ढोकाहरू खुल्लै भएको, बाख्रा कुखुरा खुल्लै भएको र भाँडाकुँडा सब बाहिर फालिरहेको अवस्था देखेपछि उहाँले मलाई तुरुन्त फोन गर्नुभयो, अध्यक्षज्यू यहाँ यस्तो यस्तो घटना घटेछ, उहाँहरू 3 दिनदेखि यहाँ आउनुभएको थिएन भनेर मैले हजुरलाई जानकारी गरेँ, के गरौँ हजुर भन्नुभयो। भनेपछि मैले फेरि तुरुन्त नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई र स्थानीयहरू सबैलाई तुरुन्त फोन गरेर ल त्यहाँ त्यस्तो खालको घटना घटेछ, ल तपाईँ हामी सबै तुरुन्त पुग्नु पऱ्यो भने। लगभग उहाँले मलाई 9:30 बजीतिर कल गर्नुभएको थियो। म 10 बजे त्यो ठाउँमा घटनास्थलमा के 10:30 बजे घटनास्थलमा हामी पुगिसकेका थियौँ।
बिहानको।
बिहानको पुग्दाखेरि 12 बजेको दिन, के अरे 12 गतेको दिन हो। हामी घटनास्थलमा पुग्यौँ। पुगेपछि सबैले हेऱ्यौँ, वास्तवमा उद्धव भाइ दाइले जे जे भनेका कुराहरू सबै त्यस्तै रहेछ। तपाईँको कुखुरा बाहिरै, बाख्रा बाहिरै, अनि ढोकाहरू खुल्लै भएको अवस्थामा, अनि अलिकति बङ्गुरको मासु त्यो 2.5 धान जतिको त्यो पनि त्यत्तिकै गनाएर बसेको अवस्थामा, अनि भाँडाकुँडा सबै फस्रेल्ती भएको अवस्था देखियो। देखिएपछि अनि अब हाम्रो त टेन्सन भयो। हेर्नुहोस्, 81 तपाईँको एउटा हायु घर परिवारको 16जना हराउँदा त हामीलाई आश्चर्य लाग्छ।
सोह्र अनि
फेरि किनभने तपाईँको किन पनि हामीलाई डर लाग्यो भने अलिकति जुन उहाँहरू बस्दै आएको घर छ त्यो घर तपाईँको त्यो घरबाट तल्लो घरमा जान नि लगभग 15 मिनट लाग्छ र मासतिर घरमा आउनु पनि लगभग 20 मिनट लाग्छ हिँडेर। र उहाँहरूको घर अलिक खोल्चामा छ, वरिपरि जङ्गल छ, खरेको भित्ता साइडमा छ। अनि के लाग्यो भने अन्त के अरे वडाबाट भत्ता बुझेर आउनुभएको 7 गते 8 गते हाम्रो भत्ता बुझ्ने पालो थियो हिमालय ब्याङ्कमा। बुझेर आउँदाखेरि न कसैले केही पो गरिदियो कि यस्तो कुन्टारा छ, एकान्त ठाउँ छ, न यहाँ हार गुहार गर्दा नि सुन्नु सक्ने ठाउँ छैन, त्यहाँ बोलेको कसैले नसुन्ने ठाउँ छ। त्यो भएको कारणले गर्दा अलिक मलाई टेन्सन लाग्यो, पिर लाग्यो। अब मेरो वडाको यो घटना हो, उहाँहरू कहाँ जानुभयो, के गर्नु, न कसैले के पो गरिदिनु भयो कि भनेर प्रत्येक बारीमा हामीले बारीको वरतिर परतिर खोज्यौँ, खरे खोल्चा खोज्यौँ, त्यहाँबाट जङ्गलतिर जुन घरको एरियाबाट 300 मिटर वरिपरि सबै हामी लगभग तपाईँको 10:30 बजीदेखि खोज्न थालेको त्यहाँ राति 9 बजीसम्म हामीले खोज्यौँ। 9 बजे खोज्दै गर्दा हामीले तपाईँको नेपाल प्रहरी हामीले उहाँहरूको सबैको नम्बर पनि तपाईँको लोकेसन ट्याग गर्न लगायौँ, के लोकेसन हेर्न लगायौँ। लोकेसन हेर्दा पनि तपाईँको कोही रामेछाप देखियो एकजना, ए रामेछापतिर छर्यो भने त्यहाँतिर नै हाम्रो ध्यान मोडियो। त्यो हुँदै गर्दा हामीले देशव्यापी रूपमा सबै अलिक प्रचार पनि बढ्यो। बढ्दै जाँदै गर्दाखेरि 81 राति 9:30 बजीतिर हेटौडामा चाहिँ उहाँहरू छरे है भनेपछि हामीलाई पनि के अलिकति हामीलाई कम्तीमा त जे होस् मान्छे त सकुशलै हुनुहुँदो रहेछ भन्ने भयो।
हेटौँडा कि पोखरा?
नै सरी पोखरा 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 गगनगौडा चोकमा हुनुहुन्छ भनेपछि चाहिँ अलिकति हामीलाई पनि अलिकति ढुक्क भएको महसुस भयो।
पोखरा, पोखरा। अब यहाँ चाहिँ यो ओडाको चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, यहाँको समुदाय, यहाँको चाहिँ ठाउँको बारेमा यहाँलाई अझ पनि थाहा छ। यसरी चाहिँ कसैलाई पनि नभनिकन होइन, आफूले पालेको त्यत्रो वर्षदेखि पालेको जनावर गाईबस्तु होइन, अनि आफू बसेको घर त्यसरी चटक्क छाडेर चाहिँ हिँड्नुपर्ने बाध्यता चाहिँ के लाग्यो यहाँलाई? तपाईँ त्यहाँ पुगेर पनि भेट्नुभयो होइन?
अब मैले उहाँसँग बुझ्दा अब उहाँको मेन समस्या भनेको त्यो के अरे जुन घरको समस्या भनेको चाहिँ घरमा राति तर्साउने, त्यो घरमा बस्दाखेरि पटक पटक बिमारी भइरहने ए जस्ता कुराहरू उहाँले गर्नुभयो। र उहाँले पनि एउटा सत्सङ्ग धर्ममा आस्था हुँदो रहेछ।
ए
त्यहाँ बस्दै गर्दा उहाँले मलाई भन्नुभयो अनुसार मेरो आफ्नो आत्माले आफ्नो मनले मलाई त्यो घरमा नबस भन्यो र मलाई मेरो आफ्नो श्रीमान पनि डेड भइसकेको श्रीमान चाहिँ मेरो के ठाइली छोरीको आङमा उत्रियो।
ए
उत्रिएपछि छोरीले चाहिँ त्यो उत्रिँदाखेरि यहाँ नबस, भोलि फेरि यस्तै घटना घट्न सक्छ भन्ने खालको कुराहरू उहाँलाई आयो भनेपछि उहाँहरू त्यसकै विश्वासमा लागेर होइन अब हामी यहाँ नबसौँ, यहाँ लागौँ भनेर चाहिँ लाग्नुभयो भन्नुभयो। यहाँ कतिपय कुराहरू अब ऋणको कारणले नि उहाँहरू हिँड्नुभयो भन्ने कुरो थियो। तर मैले बुझ्दा ऋण त अलिकति रहेछ, मैले वडा कलेक्सन गरेको छु भन्नु चाहिँ 8,31,500 भन्नुभएको छ उहाँहरूको ऋण। उहाँको भनाइअनुसार अझै त्यो पैसा होइन, मेरो त्यत्रो पैसा छैन भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ त्यति पैसा छैन जस्तो नि लाग्छ मलाई।
कतिको सजिलो भयो उहाँ पुगेर चाहिँ घर फर्काउनको लागि होइन? यहाँले धेरै अभ्यास गर्नुभयो, धेरै प्रयास पनि गर्नुभयो होला।
यहाँ फर्कनुलाई गइसकेका मान्छेलाई फर्काउनु त त्यति सहज कहाँ हुन्छ र उहाँहरूले सबैलाई नै माया मारेर गइसकेको अवस्था हो। तपाईँको अब त्यहाँ पहिले अघिल्लोचोटि नै जाँदाखेरि मैले दिदीलाई, उर्मिला दिदीलाई धेरै रिक्वेस्ट गरेँ, दिदी हजुरलाई गर्न सक्ने सहयोग के के छ हामी गर्छौँ। अब हजुरलाई अब त्यो ठाउँमा गएर बस्ने हो भने पनि त्यहाँ 4 रोपनी जग्गा रहेछ, त्यो 4 रोपनी जग्गा हजुरको नाममा पास गराइदिन्छौँ, हजुर सकेसम्म त्यही घरमा बस्नुहोस्, हजुरले आफूले बनाएको घर हो, त्यो घर नछोड्नुहोस् भन्दै गर्दा होइन म त्यो घरमा फर्किन्न, म त्यो घरबाट नफर्किने गरी आइसकेको छु, मलाई त्यो घरमा त्यो जग्गामा नबस भनेर चाहिँ भनेको छ, त्यही भएर म त्यो घरमा बस्दिनँ भन्नुभयो। त्यहाँबाट मैले उहाँलाई ठिक छ तपाईँ त्यो घरमा बस्नु सक्नुहुन्न भने ठिक छ, मेरो घर छ अहिले, मैले लगभग 2 वर्षदेखि छोडेर खाली घर रहेको छ यो गोलन्जर गाउँपालिका वडा नम्बर 6 सुङ्ग्रेमा, त्यहाँ गएर हजुर बस्नुहोस् भनेपछि उहाँ अलिकति दोधार हुनुभयो। दोधार भएपछि अलिकता कता मलाई के नमिल्ला, अनि उहाँलाई अझ के पनि मैले भने यदि तपाईँलाई हामी मेरो घरमा अहिले लगेर राखिदिन्छौँ केही समय, त्यहाँपछि त्यही आसपास नजिकै कतै केही जग्गा चाहिँ खरिद गरेर त्यहाँ हामी घर बनाउने व्यवस्था मिलाइदिन्छौँ भनेपछि उहाँले त्यो बेलामा दोमन गर्नुभयो। अनि दोमन गर्नुभएपछि पहिला त मसँग फेरि फर्किन्छु जस्तो गर्नुभएको थियो, फेरि पछि के उहाँहरू सरसल्लाह गर्नुभयो, होइन मलाई सल्लाह गर्नु दिनुहोस् भन्नुभयो। त्यो दिन पनि 2 घन्टा टाइम माग्नुभयो। अनि उहाँ टाइम मागेपछि पछि फर्केर गएँ, 2 घन्टापछि म फर्केर गएँ। फर्केर जाँदाखेरि अहिले हामी नजाने, म पछि तपाईँलाई केही समयपछि म तपाईँलाई चाहिँ निष्कर्ष दिन्छु भन्नुभयो। राजु जेठो छोरो चाहिँ त्यतिखेरै होइन ल ठिक छ त्यसो भए हामी फर्किन्छौँ भन्ने उहाँ अवस्थामा आइसक्नु भएको थियो। जेठो छोरो आइसक्नु भएपछि मलाई के लाग्यो भने अब छोरो कन्भिन्स भयो, म मम्मी पनि कन्भिन्स गर्न सक्छु, म लगातार लागेँ भने अब पालै पालो उहाँहरूलाई म कन्भिन्स गर्छु भनेपछि फेरि म राजुसँग उहाँबाट फर्केर आएँ, यहाँ आएँ, राजुसँग पटक पटक कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि राजुले जो होस् मम्मीलाई, आफ्नो मम्मी आफ्नो सबै भाइ बहिनीहरूलाई कन्भिन्स गरेर उहाँहरू आउने अवस्थामा लगभग चाहिँ उहाँको लक्षण देखा परेपछि म यहाँबाट फेरि तुरुन्त काठमाडौँ गएँ। काठमाडौँ गएर जनजाति नेपाल प्रतिष्ठानसँग पनि म गएर भेटेँ। हाम्रो यो जनजातिमा यो खालको घटना घट्यो, उहाँहरू चाहिँ आर्थिकको अवस्था, ऋणको अवस्थाले गर्दा उहाँहरूले घर छोड्नु बाध्य भयो, हजुरहरूबाट केही साथ सहयोग मिल्छ भन्दै गर्दाखेरि उहाँले होइन ठिक छ हामी एउटा मिटिङ बस्छौँ, सरसल्लाह गर्छौँ, हाम्रो टिम छ, त्यो टिम अनुसार सल्लाह गर्छु भनेपछि उहाँले मलाई फेरि हिजो अस्तिको दिन सल्लाह गरेँ। हिजो उहाँले मलाई हुन्छ अध्यक्षज्यू तपाईँ लिएर जाँदै गर्नुहोस्, हाम्रो तर्फबाट केही सहयोग हुन्छ है भन्ने खालको आश्वासन उहाँबाट नै आएको छ होइन। त्यस्तै अब अर्को माननीय श्याम कुमार घिमिरे दाइले पनि हुन्छ मैले सकेको सहयोग गर्छु, दुईजनालाई मेरो आफ्नो डेन्टल हस्पिटल छ, म त तुरुन्तै उहाँलाई एउटा जब पनि लगाइदिन्छु र अरू अन्य कुरो यो घडेरी खरिद गर्ने विषयमा पनि म केही रकम दिन्छु भन्नुभएको छ। त्यो खालको रकम दिनको लागि हाम्रो अब जस्तै यहाँ तपाईँको हाम्रो नेपाली काङ्ग्रेसको वडा तहगतबाटै अब वडाको नेपाली काङ्ग्रेसको पार्टी सभापति पुरुषोत्तम श्रेष्ठज्यू, अनि त्यसै गरी हाम्रो पालिका सभापति मोतीराज सापकोटाज्यू लगायत समग्र टिमहरू अस्ति उहाँहरू पनि जानुभएको थियो, उहाँहरू सबै टिमहरू चाहिँ उहाँहरूलाई एउटा कुनै एउटा जग्गा खोजेर एउटा आवास बनाउनुको लागि उहाँहरू पनि एकदम तयार भएर लाग्नुभएको छ। उहाँहरूले मलाई साथ दिइरहनु भएको छ, मलाई जहाँसम्म लाग्छ। अब अहिले यहाँहरू यहाँ बस्दै गर्नुभएको छ, म चाँडोभन्दा चाँडो अझै उहाँहरूलाई यो घरमा बस्न त म के 10 वर्ष 20 वर्ष बस्छु भने पनि समस्या रहेन, भए पनि उहाँहरूकै नाममा एउटा जग्गा खरिद गरेर एक ठाउँमा छिटोभन्दा छिटो सकेसम्म चाँडो चाहिँ एउटा घर बनाउने व्यवस्थातिर म लाग्छु।
अब पहिला उहाँहरू बस्ने घर चाहिँ अलिक जङ्गलतिरै थियो बिचमा होइन, त्यति गाउँ बस्ती पनि थिएन नजिकै। अब अहिले जुन यहाँले यो बस्नको लागि दिनुभएको छ यो सबै घर होइन, यो बारी पनि अहिले भन्नुहुन्थ्यो खेती गर्छु भन्दाखेरि गर्नको लागि जमिन पनि छ, गाईबस्तु पाल्नको लागि ठाउँ पनि छ होइन, सबै यहाँले जिम्मा लाउनु भएको छ। अब त्यहाँ माथि अघि पनि भन्नुहुन्थ्यो उर्मिला हायुले, त्यहाँ अलिकति घर डढेको छ, आगो लागि भएर छ, त्यो चाहिँ के रहेछ यहाँले बुझ्नुहुँदा?
मलाई लाग्दाखेरि अब उहाँहरूले नडराएकै हो भने होइन, यदि उहाँहरूले आगो नलगाएकै हो भने, किनभने उहाँको जुन पाली होचो छ त्यहाँ मुनि एउटा चुलो छ, जुन चुलो चाहिँ आगो ननिभेको कारणले गर्दा उहाँहरू गएपछि हावा लागेर खरको छानो हो त्यो डढ्यो कि भन्ने एउटा छ।
ए
अनि अर्को कुरो त्यो कटेज त्यो सानो भान्साघरमा बिजुलीको तार लिएर गएको छ, बिजुलीको तार अहिले पनि त्यहाँ डढेको अवस्थामा छ।
तार पनि डढेको अवस्था, न कतै तार सर्ट भयो कि भन्ने मलाई त्यस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ त्यो घर कसैले अरूले अन्य व्यक्तिले गएर आगो लगाएको हो जस्तो मलाई लाग्छ। यदि उहाँहरूले लगाएको होइन भनेदेखि त्यो घर मलाई जहाँसम्म लाग्छ कि त्यही आगो चुल्हाबाट उब्जेको हुनुपर्छ कि करेन्ट सर्ट भयो हुनुभयो। हामी त्यो एउटा टेक्निसियन भाइ विद्युतको पनि थियो, उसलाई पनि मैले हेर्न लागेँ, एमसिबीहरू सबै झरिया थियो। अनि त्यो फ्युज जुन फ्युज छ त्यसको पनि तार जलेको थियो, जलेको अवस्थामा थियो।
अहिले त्यहाँ पशु चौपाई अवस्था कस्तो छ, त्यहाँ कसले हेरिरहनु भएको छ?
अहिले पशु चौपाई अवस्था एउटा त्यो भैँसी पाडी जुन उहाँले अन्य व्यक्तिसँग पाल्न ल्याउनु भएको रहेछ, अहिले उहाँलाई नै रिटर्न गरिदिएको छु मैले केही समयको लागि। र यदि उहाँले चाहिँ लगभग 1.5 वर्षदेखि पाल्दै आउनुभएको रहेछ, यदि उहाँको जुन पाले बापतको केही श्रम चाहिने भने पछि कुरा गरौँला, अहिले चाहिँ तपाईँ लरेलाई पाल्दै गर्नुहोस्, पछि सल्लाह गरौँला भनेको छु। र उहाँको 50वटा सानो सानो चल्ला र माउ कुखुरा गरेर 50वटा कुखुराहरू रहेछन्, अनि र बाख्रा 6वटा रहेछ। बाख्रा र कुखुरा गरेर हामी सबैजना, हामी जनप्रतिनिधि, नेपाल प्रहरी र स्थानीय र राजनीतिक दलका मान्छेहरू बसेर लगभग यति भए चाहिँ उहाँहरूलाई चाहिँ असर पर्दैन भन्ने हिसाबले हामीले बाख्रा र कुखुराको मूल्य चाहिँ 30,000 रुपियाँ राखेको छु। फेरि 30,000 त थोरै भयो, अचम्म लाग्ला, तर कुखुराको चल्लाहरू सानो सानो भर्खर जन्मिएका कुखुराको चल्लाहरूले गर्दाखेरि त्यो भएको हो। बाख्रा पनि दुईवटा ठुलो खालको छ, अरू पठ्याङ र सानो सानो पाठीहरू हुन्।
हस्, हामी सरसर्ती यो घरको कोठा कति छ? कोठा जम्मा 3टा कोठा, चारवटा छ होइन?
चारवटा कोठा, किचन पनि छ,
माथि किचन पनि छ, किचन पनि छ, बस्नको लागि ठाउँ पनि छ होइन? धारा किचनमै छ, अब बाटो नजिकै छ होइन?
धारा किचनमै छ। हजुर, बाटो नजिकै तल छ, लगभग 15 मिनट लाग्छ।
विद्यालय तल छ, 15 मिनट लाग्छ। यी नानीहरू चाहिँ योभन्दा अगाडि विद्यालय पढ्न जान्थे कि जाँदैनथे, के थियो?
यी नानीहरू विद्यालय गइरहेको हो, मङ्गला मावि घोक्सिला माथि मेरै वडामा हो, त्यहाँ गइरहनु भएको थियो। उहाँलाई अलि दूरी चाहिँ टाढै हो, लगभग उहाँलाई त्यो घरबाट त्यो ठाउँसम्म पुग्नलाई लगभग 1 घन्टाभन्दा अझ बढी नै लाग्थ्यो। अलि जङ्गलको बाटो आउनु पर्थ्यो, बढी नै लाग्थ्यो। आउनु चाहिँ पढ्नु चाहिँ आइरहनु भएको हो।
अब एउटा कुरा चाहिँ जस्तै तपाईँले पनि देख्नुभयो नि, उहाँहरू गइसक्नु भएपछि पोखरा भेटिसके पछाडि सामूहिक सञ्जालमा धेरै कुराहरू आए, यहाँले पनि हेर्नुभयो होइन, घुम्न पो गएछन् भत्ता लिएर होइन भनेर अलिअलि गाली गरे जस्तो पनि त्यो बुझाइतिर चाहिँ जानुभएको जस्तो पनि लाग्यो। तर खास चाहिँ के हो त यहाँले बुझ्नुभयो?
अब यस्तो छ है, अब म पहिला चाहिँ के चाहिँ चिर्न चाहन्छु भने जुन एउटा सामाजिक सञ्जालमा एक प्रकारको कस्तो खालको फल्ट मिडिया न्युज आएको थियो भने नि, हाम्रो जुन 16 जना हायु परिवार 8 लाख रुपियाँ बुझेर चाहिँ बेपत्ता भएको भन्ने थियो, वास्तवमा त्यो होइन। उहाँहरूले जम्मा 1,91,000 लगभग कति रुपियाँ चाहिँ जम्मा 3 महिनाको मात्र बुझेर जानुभएको। उहाँहरूको जम्मा एकजना व्यक्ति बराबरीको भत्ता भनेको 3,970 हो। त्यो अहिले पनि डिभाइड गर्दाखेरि 3,970 इन्टु 16 गर्दाखेरि लगभग निक्लिहाल्छ एक महिनाको, बाँकी 3 गर्दाखेरि त्यति नै भत्ता उहाँले बुझ्नु भएको हो। त्यो अलिकति प्रचारवादी, तर उहाँ टोटल गर्ने हो भने चाहिँ वर्षभरिमा चाहिँ त्यति आउने देखिन्छ, लगभग 8 लाख जस्तो आउने देखिन्छ। त्यो चाहिँ अलिकति चाहिँ त्यस्तो खालको मिडियाबाजी नगरिदिएको भए अझै राम्रो हुन्थ्यो होला। किनभने अब जे गल्तीको जे गरेको त्योसम्म चाहिँ गइदिएर हुन्थ्यो। धेरै मिडिया लगभग तपाईँको धेरै जसोले त तपाईँको 1,91,000 92,000 लेख्नुभएको छ, एक दुईवटा मिडियाले चाहिँ 8 लाख लेख्दाखेरि अलिकति त्यो चाहिँ अब कहाँबाट लिनुभयो त्यो सूचना, त्यस्तो नराख्दै राम्रो हुन्थ्यो।
हस्, यहाँलाई धन्यवाद छ। उहाँले नै हायु परिवार जो चाहिँ आफ्नो थाकथलो छोडेर नफर्किने भनेर पोखरा गएर बस्नुभएको थियो र आफ्नै गाउँमा फेरि पनि ल्याउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद तपाईँलाई यहाँसम्म ल्याउन यहाँको ठुलो हात छ।
हजुर ठिक छ, thank you. अनि म अझै के पनि भन्न चाहन्छु भने हिजो एउटा हामीलाई अलिकति मजा लागेको कुरो क्या, हामीले मिडियामा देख्यौँ होइन, पोखरा नगरपालिका महानगरपालिका के अरे होइन, महानगरपालिकाको मेयरज्यूले एउटा तपाईँको इन्टरभ्यू दिनुभएको रहेछ। उहाँले के भन्नुभएको छ भने त्यहाँ मैले सुनेँ हेरेँ, हामीले चाहिँ गोलन्जोर गाउँपालिका वडा नम्बर 6 को 16 जना है परिवारलाई बस रिजर्भ गरेर पठाएँ भन्नुभएको छ। सरी त्यो होइन, उहाँहरूले उहाँहरूसँग बसेर भाडा दिएर म के अरे मुङलिङसम्म काठमाडौँ जाने बसमा आएको हो। मुङलिङ झरेर अनि सिन्धुलीबाट मैले मेरो आफ्नै व्यक्तिगत इबी गाडी मैले यहाँबाट मगाएर उहाँबाट यहाँसम्म चाहिँ मैले मेरो आफ्नै गाडीमा उहाँहरूलाई लिएर आएको।
हस्, धन्यवाद। हजुरको नाम अनि सबै ठेगाना।
नमस्कार, मेरो नाम चाहिँ मोतीराज सापकोटा। म यो गोलन्जोर गाउँपालिका वडा नम्बर 6 को हैवार विष्णु हो घर चाहिँ। म यही गोलन्जोर गाउँपालिका नेपाली काङ्ग्रेसको चाहिँ सभापति।
अब तपाईँकै ठाउँबाट 16 जना हायु परिवार सम्पर्कविहीन भएको थियो होइन, कसैलाई पनि थाहा थिएन, न तपाईँहरूलाई थाहा थियो न छिमेकीलाई थाहा थियो। अहिले उहाँहरू चाहिँ गाउँ फर्किनु भएको छ। यो भइरहँदाखेरि यसरी गाउँ चाहिँ छोड्न उहाँहरू किन बाध्य हुनुभयो होइन, र अहिले फेरि किन फर्केर आउनुभयो? यो बिचमा यहाँ पनि एकदम हेरिरहनु भएको छ, अहिले सँगसँगै तलदेखि माथिसम्मै सामान बोकेर सँगसँगै पनि आउनुभयो, यहाँलाई चाहिँ के लाग्छ?
मलाई लाग्छ अब उहाँहरू अलिकति बसाइको क्रममा अलि एकान्त ठाउँमा जङ्गलको बिचमा बस्नु भएको थियो, धेरै लामो समयदेखि त्यसैमै बस्दै आउनु भएको थियो। अहिले आएर अब केटाकेटीहरू चाहिँ एउटा बढ्दै जाँदाखेरि अब त्यहाँ हरेक कुराको अभाव उहाँहरूले महसुस गर्नुभयो होला। शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा पनि हुन्छन्। त्यो हिसाबले अलिकति फरक ठाउँमा अलिकति सहरतिर गएर आफूलाई चाहिँ आर्थिकमा उन्नति गर्नलाई, आर्थिक रूपमा चाहिँ जोडिनलाई, आर्थिक प्रगति गर्नलाई चाहिँ उहाँहरू सहरतिर गएर कुनै यसो कामको खोजी गरेर आफ्नो परिवारलाई चाहिँ सहज सहज तरिकाले धान्न सकिन्छ कि भन्ने उद्देश्यले उहाँहरू त्यहाँबाट छोड्नुभयो। एक हिसाबले त्यो सकारात्मक रूपमा पनि लिन सकिन्छ। तर पनि रातिको बिचमा कसैलाई पनि जानकारी नगरिकन, छरछिमेकी वडा अध्यक्ष कसैलाई पनि जानकारी नगरिकन उहाँहरूलाई हिँड्दाखेरि चाहिँ अलिकति हामीलाई कौतूहलता, अलिकति अप्रत्याशित रूपमा यसरी किन हिँड्नुभयो त भन्ने एउटा चाहिँ ठुलो रूपमा एउटा समस्याकै रूपमा यो चाहिँ हामीले लियौँ र तुरुन्तै चाल पाउने बित्तिकै वडा अध्यक्षज्यू, सुरक्षाकर्मी र म पनि हामी त्यहाँ गएका थियौँ, स्थलगतै रूपमा गयौँ। गएर हेर्दाखेरि त्यहाँ अलिकति विक्षिप्त अवस्था पनि देखियो। जस्तो किचनमा चाहिँ आगो लागेको, वस्तु बाख्राहरू त्यत्तिकै बाँधेर छोड्नुभएको अलपत्र अवस्थामा देख्दाखेरि झन् हामी चाहिँ अलिकति भावविह्वलै भयौँ त्यतिखेर, अलिकति धेरै।
त्यति बेला मसँग हायु परिवारका सदस्य उर्मिला हायुको माइती रामबहादुर हायु होइन त, उर्मिला हायुको माइती चाहिँ रामबहादुर हायु मसँग हुनुहुन्छ।
हजुर हजुर हजुर
म उहाँसँग थोरै कुराकानी गर्दैछु। तपाईँलाई चाहिँ के लाग्यो, तपाईँको दिदी उर्मिला हायु यसरी सम्पर्कविहीन हुनुभयो होइन, कसैलाई पनि केही नभनिकन आफू मात्रै नभएर 16जना परिवारको सदस्य लिएर रातको समयमा आफ्नो गाउँ छाड्नुभयो।
हजुर
यो हुनुमा चाहिँ तपाईँ एकदम माइती पनि पर्नुभयो, धेरै कुरा थाहा पनि हुनसक्छ, खास चाहिँ किन रहेछ?
हजुर। खास अब यसलाई चाहिँ सरसर्ती हेर्दाखेरि हामीले बुझ्दाखेरि अब दिदी चाहिँ अन्धविश्वासप्रति नै विश्वास गरेर चाहिँ जस्तो तर्सायो, यो ऊ भयो भन्ने हिसाबले नै निक्लिनु भएको भन्ने जस्तो बुझियो होइन। अब साथमा अब अलि एकान्त ठाउँमा पनि थियो र जङ्गलको समथिङ बिचैतिर पनि थियो। त्यो भएको कारणले पनि उहाँ अब हामीले पनि हो कि जस्तो पनि महसुस भयो, किनकि एकान्त ठाउँमा थियो, एक्लो एक्लो एउटा मात्रै घर थियो, अब धेरै परिवार सङ्ख्या धेरै भए पनि एउटै मात्रै घर थियो। त्यो भएको कारणले गरेर पनि हो कि जस्तो पनि लाग्यो हामीलाई।
अब दिदी फर्केर आउनुभयो फेरि होइन, ल्याउन सकियो, कस्तो लागिरहेछ?
हजुर, खुसीको हजुर एकदम राम्रो। अब यो विषयमा चाहिँ म चाहिँ के भन्छु भने यहाँका वडा अध्यक्ष, पालिका पार्टी सभापतिदेखि लगायत यो जो जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। मैले चाहिँ के मात्रै भनेको थिएँ कि भनेदेखि म त एउटा नाताको हो, जनता र जनप्रतिनिधि हजुरहरू हुनुहुन्छ, ल है हजुरहरू के के गर्नुपर्ने, हजुरहरूको माध्यम प्रयास कस्तो रहन्छ भन्ने हिसाबले म पनि बाहिरबाट निहाली नै राखेको थिएँ। सम्भवतः यो एउटा हाम्रो देशलाई नै जनप्रतिनिधिको जिम्मेवारी कस्तो हुँदो रहेछ भन्ने एउटा नमुना सहितको देखाउन सफल हुनुभयो उहाँ वडा अध्यक्ष लगायत उहाँहरू गोलन्जोर पालिकाभरिलाई नै म एकदम धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले यतिन्जेल यहाँहरूलाई हायु परिवार जो पोखरा पुग्नु भएको थियो सिन्धुली छाडेर, उहाँहरू मङ्गलबार सिन्धुली फरिसक्नु भएको छ, आफ्नो जन्मस्थानमा आइसक्नु भएको छ। तर उहाँहरू चाहिँ आफ्नो घरमा नबस्ने बाचा नै गर्नुभएको छ। त्यही भएर पनि अहिले हाललाई चाहिँ गोलन्जोर गाउँपालिकाको 6 नम्बर वडा सुँगुरे भन्ने ठाउँमा उहाँहरूलाई राखिएको छ र उहाँहरू अहिले बस्नुभएको घर चाहिँ यही वडाका वडाध्यक्ष रविन कुमार श्रेष्ठको हो र उहाँले आफ्नो घरमा चाहिँ उहाँहरूलाई राम्रोसँग राखिरहनु भएको छ। र यहाँहरूलाई भिडियो हेर्नुभयो यसो लागि धन्यवाद छ। यति बेला पानी पनि आइराखेको छ, यो झरी नभनिकन हामी बिहानैबाट उहाँहरूलाई भेट्नको लागि, रिपोर्टिङ गर्नको लागि सिन्धुलीदेखि गोलन्जोर सुँगुरेसम्म आएर यो भिडियो तयार गरेका छौँ। कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। धन्यवाद।